ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन् गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वती देव्यै नमः। श्री साम्ब सदाशिवाय नमो नमः। आज 2081 साल चैत्र महिनाको 3 गते आइतबारको यो प्रातःकालको समयमा हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भएका कथाहरूको पठन मनन श्रवण गर्दैछौँ। र हिजो हामीले 24औं अध्यायसम्मका कथा पढेका थियौँ र जहाँ भगवान शिवले पार्वतीसँग विवाह स्वीकार गर्नुभएको थियो। र आज हामी 25औं अध्याय र 26औं अध्यायका कथा पढ्दैछौँ। र अझ पञ्चविंशोऽध्याय। नारद उवाच गतेषु तेषु देवेषु विधि विष्णुवादिकेषु च सर्वेषु मुनिषु प्रीत्या किं बभूव ततः परं किं कृतं शम्भुना तात वरं दातु समागत कियत् कालेन च कथं तद्वद प्रतिमावह। ब्रह्मोवाच गतेषु तेषु देवेषु ब्रह्मादिषु निजाश्रमं तत्तप सुपरीक्षार्थं समाधिस्थो भवद्भव स्वात्मानमात्मना कृत्वा तन्मन्वेव तत्त्वमचिन्तयत् परात् परतरं स्वस्थं निर्मायं निरवग्रहं तद्वस्तुभूतो भगवान् ईश्वरो वृषभध्वज अभिज्ञात गतिसूति सहर परमेश्वर। ब्रह्मोवाच गिरिजा हि तदा तात तताप परमं तप तपसा तेन रुद्रोऽपि परं विस्मयमागत समाधेश चलितस्मो बुद्भवादिनोऽपि नान्यथा वसिष्ठादिन मुनिसप्त संस्मार श्रुतिकृद्धर तप्तापि मुनय शीघ्र माययो स्मृतिमात्रत प्रसन्न वदना सर्वे वर्णयन्तु विधिं बहु। प्रणम्यं महेशानं तुष्टुर्बुर्हर्षनिर्भरा वाण्या गदया बद्ध कराविनतकं कं धरा सदस्यौचु। देवदेव महादेव करुणासागर प्रभो जता वयं सुधन्या हि त्वया यदधुना स्मृता किमर्थं संस्मृता नाथ शासनं देहि तद्दिन स्वदास सदृशं स्वामिन् कृपां कुरु नमोस्तुते। ब्रह्मवाच इत्याकर्ण मुनीनां तु विज्ञप्तिं करुणानिधि प्रोवाच विहसन् प्रीत्या प्रोत्फुल्ल नयनाम्बुज। महेश्वरोवाच हे सप्तमुनयस्ताता शृणुतारं वचो मम अस्मदितकरायूयं सर्वज्ञानविलक्षणा तपश्चरि देवेशी पार्वती गिरिजाधुना गिरिशिखर सङ्गे हि पर्वती दृढमानसा मां पतिं प्राप्त कामा हि सा सखे सेविता द्विजा सर्वन् कामान् विहायान्यन् परं निश्चयमागता। तत्र गच्छत यूयं मच्छासनन् मुनिसत्तमा परीक्षां दृढता यस्तत् कुरुत प्रेमचेतस। सर्वथा छलसंयुक्तं वचनीयं वच स्वच चव।
न संशय प्रकीर्तव्य शासनान् मम सुव्रत। ब्रह्मवाच इत्याज्ञप्ताप्स मुनयो जग्मुसत्र दूतं हिते यत्र राजति सा दीप्ता जगन्माता नगात्मजा। तद्दृष्ट्वा शिवा साक्षात् तपसी धीरिवा परा मूर्ता परमतेजस्का विलसन्ति सुतेजसा। हृदय प्रणम्य तां ते तु ऋषय सप्तव्रता सनता वचनं प्रोचु पूजिता स विशेषतः। ऋषयौचु शृणु शैलसुते देवी किमर्थं तप्यते तप इजसि त्वं कुर्सुरं कं च किं फलं तद्वदाधुना। ब्रह्मवाच युक्ता सा देवी सा शिवा देवी गिरीन्द्रतनया द्विजै प्रतिवाच वच सत्यं सुगूढमपि तत्पुर। पार्वतीवाच मुनीश्वरा संशृणुत मद्वाक्यं प्रीतितो सदा प्रभेमि सविचारं वै चिन्तितो युधिया स्वदया स्वया करिष्यतं प्रहासं मे श्रुत्वा वाचो यसम्भवा सङ्कोचो वर्णनाद्विप्रा भवती व करोमि किम्। इदं मनो हि सुदृढमवशं परकर्मकृत जलोपरि महाभीतिं चिकीर्षति महोन्नतां। सुरर्षि शासनं प्राप्य करोमि सुदृढं तप रुद्रं पतिर्भवेन्मे हि विधायति मनोरथम्। अपक्ष्यो मन्मन पक्षी व्योम्नि उड्डीयते हठात् तदा शङ्कर स्वामी पिपर्तुर्करुणानिधि। ब्रह्मवाच इत्याकर्णवचस्तस्या विहस्य मुनियस्य चे सन्मान्य गिरिजां प्रीत्या प्रोचुच्छलवचो मिषा। ऋषयौचु न ज्ञातं तस्य चरितं वृथा पण्डितमानिनं देवर्षि क्रूरमनस सुज्ञा भूत्वाप्यगात्मजे। नारद कूटवादी च परचित्त प्रमथक तस्य वार्ता श्रवणतु ह्यानिर्भवति सर्वथा। तदं शृणु सद्बुद्ध्या चेतिहासं सुशोभितं क्रमात्तं बोधयन्तो हि प्रीत्या तमुपधारय। ब्रह्मपुत्रो हि यो दक्ष सुशुभे पितुराज्ञया स्वपत्न्या महितं पुत्र न युङ्क्त तपसी प्रियान्। ते सुता पश्चिम दिशि नारायण सरोगता तपोर्थे ते प्रतिज्ञाय नारदस्तत्र वै ययौ। कूटोपदेशमाश्राव्य तत्र तन्नारदो मुनि ददाज्ञया च ते सर्वे पितुर्न गृहमाययो। तच्छ्रुत्वा कुपितो दक्ष पित्रा शासितमानस उत्पाय पुत्रान् प्रायुङ्क्त सहस्रप्रतिमांस्तत। देवी तत्र गता पुत्र तपोर्थं पितुराज्ञया नारदोऽपि ययो तत्र पुनस्तुपदेशकृत्। तदुपदेशं ते तेभ्यो भातृपथं ययो आययुर्न पितृगेहं भिक्षुवृत्तिर्दास्यते। इत्थं नारद संवृत्ति विश्रुता शैलकन्यके अन्यं शृणु हि तद्वृत्तिं वैराग्यकर्णिं नृणां। विद्याधरश्चित्रकेतुर्यो युबभूव पुराकरोत् सोपदेशमयं तद् दत्त्वा तस्मै शून्यं च तद्गृहं। प्रह्लादाय सोपदेशा हिरण्यकशिपुवरं दत्त्वा दुःखं ददौ चायं परबुद्धिप्रभेदक। मुनिना निजविद्या यथावितकर्णरोचना स्वस्वगेहं विहायासु भिक्षां चरति प्रायश। नारदो मलिनात्मा हि सर्वदोज्ज्वलदेहवान् जानीमस्तं विशेषेण वयं तद् सहवासिन। मगुं साधुं वर्णयन्ति समस्या नति सर्वथा सहवासी विजानीया चरित्रं सहवासिनं। लब्धा तदुपदेशं हि त्वमपि प्राज्ञसम्मता पृथैव मुखी भूत्वा तं तपश्चरसि दुष्करं। यतमीदृशं बाले करोसि विपुलं तप सोदासीनो निर्विकारो मदा नारीर्न संशय। अमङ्गलं वपुर्धारी निर्लज्जो सदनोकुली कुविषि प्रतभूतादि सङ्गी नग्नो लभृत। सधूतस्तव विज्ञानं विनाश्य निजमाया मोहयामास सद्युक्ता कारयामास वै तव। ईदृशं हि वरं लब्ध्वा किं सुखं सम्भविष्यति विचारं कुरु देवेशि त्वमेव गिरिजात्मने। प्रथमं दक्षजां साध्वीं विवाह्य सुधिया सतीं निर्वाहं कृतवान् नैव मूढ किञ्चित् दिनानि हि। तां तथैव सबै दोषं दत्त्वा दाक्षित स्वयं प्रभु ध्यायन् स्वरूपमकलमशोकमरमत्सुखी। एकल परनिर्माणो यसङ्गो द्वय एव च तेन नार्या कथं देवी निर्वाह समविशति। अद्यापि शासनं प्राप्य गृहमा या विदुर्मतिं यं त्यजात्माकं वर महाभागे भविष्यति न तव। तद्योग्यो हि वरो विष्णु सर्वसद्गुणवान् प्रभु वैकुण्ठवासी लक्ष्मीषु नाना क्रीडा विशारद। तेन ते करिष्यामो विवाहं सर्वसौख्यमदम् इति दिशं त्यज हठं सुखिता भव पार्वती। ब्रह्मवाच इत्येवं वचनं श्रुत्वा पार्वती जगदाम्बिका वियस्य च पुनः प्राह मुनिन् ज्ञान विशारदन्। पार्वतीवाच सत्यं भवति कथितं स्वज्ञानेन मुनीश्वरा परन्तु मे हठो नैव मुक्तो भवति हे द्विजा। स्वतनो शैलजात तत्त्वान् काठिन्यं सहजं स्थितम् इत्थं विचार्य सुधिया मां निर्देशेन च न सारद।
स्वयसे वचनं पथ्यं तक्षेनैव कदाचन गुरूणां वचनं पथ्यमिति वेदविदो विदु। गुरूणां वचनं सत्यमिति येषां दृढामति तेषामिहामुत्र सुखं परमं न सुखं क्वचित्। गुरूणां वचनं सत्यमिति यद्ददये नधि इह मुत्रापि तेषां हि दुःखं न च सुखं क्वचित्। सर्वथा न परित्याज्यं गुरूणां वचनं द्विजा गृहं वसेद शून्यं स्यान्मे हठ सुखद सदा। यद्वद्भिः सुवर्णितं वचनं मुनिसत्तमा तदन्यथा त्वद्विदेवेकं वर्णयामि समासत। गुलालयो विहारी च विष्णुसत्यं प्रकीर्तित सदाशिवो गुणप्रोक्तस्तत्र कारणमुच्यते। शिवो ब्रह्मा विकारस भक्तहेतुर्यथाकृति प्रभुतं लौकिकीं नैव सन्दर्शयितुमिच्छति। अत परमहंसानं धार्यते सुप्रियागति अवधूतस्वरूपेण परानन्देन शम्भुना। भूषणादि रुचिर्माया लिप्तानां ब्रह्मणो न च स प्रभुर्निर्गुणो जो निर्मायो लक्ष्यगतिर्विराट्। धर्मजात्यादिभिः शम्भुर्नानुगृहाणि वै द्विजा गुरुरनुग्रहेणैव शिवं जानामि तत्त्वतः। चेच्शिव स हि मे विप्रा विवाहं न करिष्यति अविवाहा सदाहं स्यां सत्यं सत्यं वदाम्यहम्। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति वह्निः। विकसति यदि पद्मं पर्वताग्रे शिलायं न हि चलति हटो मे सत्यमेतद्ब्रवीमि। ब्रह्मोवाच। एकदा तान् प्रणम्याशु मुनीन् सा पर्वतात्मजा वीरराम शिवं स्मृत्वा निर्विकारेण चेतसा। ऋषयोपितमाज्ञाय गिरिजाय सुनिश्चयं प्रचुर्जय गिरं तत्र ददुस्साशिषमुत्तमम्। अथ प्रणम्य तां देवीं मुनयोरिष्टमानसा शिवस्थानं द्रुतं जग्मुस् तत्परीक्षा करा मुने। तत्र गत्वा शिवं नत्वा वृत्तान्तं विनिवेद्य तत् तदाज्ञां समनुप्राप्य स्वर्लोकं जग्मुरादरात्। श्रीमहापुराणे श्रीशिवमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वतीखण्डे सप्तर्षिकृत परीक्षावर्णनं नाम पञ्चविंशोऽध्याय। अथ षड्विंशोऽध्याय। ब्रह्मोवाच। गतेषु तेषु मुनिषु स्वं लोकं शङ्कर स्वयं परिचितं तपो देव्या यच्छश्रुतिकर प्रभु। परीक्षा छद्यन शम्भुर्द्रष्टुतां तुष्टमानस जटिलं रूपमास्ताय स ययौ पार्वतीवनम्। अतीव स्थविरो विप्र देहधारी स्वतेजसा प्रज्वलन् मनसा हृष्टो दण्डी छत्री बभूव स। तत्र पश्य स्थितां देवीं सखीभिः परिवारितं वेदिको परिशुद्धां तं शिवामिव विधो कलं। शम्भुर्निरीक्ष्य तां देवीं ब्रह्मचारी स्वरूपवान् उपकण्ठं ययो प्रीत्या ददासु भक्तवत्सल। आगतं तं तदा दृष्ट्वा ब्राह्मणं तेजसाद्भुतम् अपूजयत् शिवा देवी सर्वपूजोपहारकै। सुसंस्कृतं संविधामि पूजितं परया मुदा पार्वती कुशलं प्रीत्या प्रपच्छ द्विजमादरात्। पार्वतीवाच। ब्रह्मचारी स्वरूपेण कस्तं हि कुत आगत इदं वनं भाषयसि वद वेदविषं विदम्बर। विप्रोवाच। अमिच्छा भीमा विगामि च वृद्धो विप्रतनुसुधि तपस्वी सुखदो नेशा उपकारी न संशय। का त्वं कस्यासि तनया किमर्थं विजने वने तपस्तर्षि दुर्धर्षं मुनिभिः प्रपदैरपि। न बाला न च वृद्धा तरुणी वासि शोभना कथं पतिं विना तीक्ष्णं तपस्तर्षि वै वने। किं किं तपस्विनी भद्रे कस्यचित् सहचारिणी तपसि स न पुष्पणाति देवी तं स गतोऽन्यत। वद कस्य कुले जाता कपिता कवभा का विदा महासौभाग्यरूपा त्वं वृथा तव तपोरति। किं त्वं वेदप्रसुर्लक्ष्मी किं पुरुषरूपा सरस्वती एतस्सु मध्ये का वा त्वं नाहं तर्कितुमुत्सहे। पार्वतीवाच। नाहं वेदप्रसुर्विप्र लक्ष्मीश्च सरस्वती अहं हिमाचलसुता साम्प्रतं नाम पार्वती। पुरा दक्षसुता जाता सती नामनि जन्मनि योगेन त्यक्तदेहाहं यत्पित्रा निधितपति। अथ जन्मनि सम्प्राप्य शिवोऽपि विधिवैभवाद् मां त्यक्त्वा भस्मसाकृत्य मन्मथं स जगामः। प्रयाते शङ्करे तापो द्विजिताहं विद्युर्गृहात् आगता तपसे विप्र सुदृढ स्वर्णदितवे। कृत्वा तप कठोरं च सुचिरं प्राणवल्लभं न प्राप्याग्नौ विभिक्षन्ति तं दृष्ट्वा संसिता क्षणं। गच्छ त्वं प्रविशाम्यग्नौ शिवेनाङ्गीकृता न हि यत्र यत्र जनुर्लप्से वरिष्यामि शिव स्वयं शिवं परं वरम्। ब्रह्मोवाच। युक्त्वा पार्वती वन्नौ तत्पुर प्रविवेशसा निषिध्यमानपुरतु ब्राह्मणेन पुनः पुनः। वनी प्रवेशं कुर्वत्या पार्वत्या तत्प्रभावत बभूव तत्क्षणं सद्यो वह्नि चन्दनपङ्कवं वत्। क्षणं तदन्तरे जित्वा ह्युत्पतन्तीं द्विजं दिवं द्विज पुनः प्रपच सहसा विहसन् सुतनुं शिव। द्विजोवाच अहो तपस्ते किं भद्रे न बुद्धं किञ्चिदेव हि न दग्धो वह्निना देहो न च प्राप्तमनीषितम्। अत सत्यं निकामं वै वद देवी मनोरथं ममाग्रे विप्रवर्यस्य सर्वानन्दप्रदस्य हि। यथाविधि त्वया देवी कीर्तत्यं सर्वतात्मना तस्मान् मैत्री च सञ्जाता कार्यं गोप्यं त्वया न हि। किमिच्छसि वरं देवी प्रष्टुमिच्छाम्यतः परं तथैव तदसौ देवी फलं सर्वं प्रदिशति। पराश तपस्ये द्वे तिष्ठे तु तप एव तद् रत्नमस्ते समादाय हित्वा काचस्तु संचित। ईदृशं तव सौन्दर्यं कथं व्यर्थीकृतं त्वया हित्वा वस्त्राण्यनेकानि चर्मादि च धृतं त्वया। तत्सर्वं कारणं ब्रूहि तपसस्त्वस्य सत्यतः तचित्वा विप्रवर्योऽहं यथा हर्षमवाप्नुयां। ब्रह्मोवाच इति पृष्टा तदा तेन सखीं प्रेरयताम्बिका तन्मुखेनैव तत्सर्वं कथयामास सुव्रता। तया च प्रेरिता तत्र पार्वत्या विजयाद्भिदा प्राणप्रिया सुव्रतज्ञा सखी जटिलमब्रवीत्। सखीवाच शृणु साधु प्रवक्ष्यामि पार्वती चरितं परं हेतुं च तपसत्सर्वं यदि त्वं श्रोतुमिच्छसि। सखी मे गिरिराजस्य सुतयं हिमभूभृत ख्याता वै पार्वती नाम्ना तस्या मातास्ति मेनका। उदयं न च केनापि न च वाञ्छति शिवात् परं त्रीणि वर्षसहस्राणि तपःशरणसाधिनी। तदर्थं मेनया सख्या प्रारब्धं तव ईदृशं तदत्र कारणं वक्ष्ये शृणु साधु द्विजोत्तम। हित्वेन्द्र प्रमुखान् देवान् हरिं ब्रह्माणमेव च पतिं पिनाकपाणिं वै प्राप्तुमिच्छति पार्वती। इयं सखी मदीयाय वै भिक्षानारोपयत्पुरा तेषु सर्वेषु सञ्जातं फलपुष्पादिकं द्विज। रूपसार्थय जनककुलालङ्करणाय च समुद्दिश्य महेशानं कामस्यानुग्रहाय च। मत्सखी नारदा देशा तपस्तपति दारुणं मनोरथं कुतस्तस्य न फलिष्यति तापस। यते पृष्ठं द्विजश्रेष्ठ मत्सखा मनसीप्सितं मया ख्यातं च तत्प्रीत्या किमन्यत् श्रोतुमिच्छसि। ब्रह्मोवाच इत्येवं वचनं श्रुत्वा विजया यथार्थतः मुनिस जटिलो रुद्रो विहसन् वाक्यमब्रवीत्। जटिलोवाच सख्येदं कथितं तत्र परिहासोऽनुमीयते यथार्थं चेतदा देवी स्वमुखेन विभासतम्। ब्रह्मोवाच इति च सदा तेन जटिलेन द्विजन्मना उवाच पार्वती देवी स्वमुखेनैव तं द्विजम्। श्रीशिवमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वतीखण्डे शिवा जटिल संवादो नाम षड्विंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं सम्भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। अब हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डको 25औं अध्यायमा भएको कथाहरू पढ्छौँ, जहाँ भगवान शङ्करको आज्ञाले सप्तर्षिद्वारा पार्वतीको शिव विषयक अनुरागको परीक्षा गर्छन् र त्यो वृत्तान्त भगवान शिवलाई बताएर उनीहरू स्वर्ग जान्छन्। नारदजीले सोध्नुहुन्छ, हे ब्रह्माजी, ती ब्रह्मा विष्णु आदि देवताहरू सबै मुनिहरू प्रेमपूर्वक त्यहाँबाट गइसकेपछि के हुन्छ अनि शिवले के गर्नुभयो र कति समय पछाडि पार्वतीलाई वर दिनको लागि आउनुभयो, त्यो कथा मलाई सुनाउनुहोस् न भनेपछि ब्रह्माजी भन्नुहुन्छ, ती सबै देवताहरू जो जो चाहिँ भगवान शिवसँग प्रार्थना गर्न गएका थिए तिनीहरू गइसकेपछि पार्वतीको तपस्यालाई परीक्षा गर्नको लागि शिवजी समाधिमा लीन हुनुभयो। उहाँले आफ्नो आत्माले परमात्मामा परात्पर निरवग्रह आत्मस्थित ज्योतिलाई धारण गरेर विचार गर्नुभयो र वास्तवमा शिव नै भगवान ईश्वर वृषभध्वज अभिज्ञात गति जगत स्रष्टा हर र परमेश्वर हुनुहुन्छ। अनि फेरि ब्रह्माजी भन्नुहुन्छ, हे तात, त्यही समयमा पार्वतीले पनि घनघोर तपस्याको आरम्भ गर्नुभयो र त्यो तपले गर्दा शङ्कर विस्मित हुनुभयो। र यता भगवान शङ्कर समाधिस्थ हुने, उता तप हुने, तप गर्ने, यो गर्नाले भक्तका अधीन रहने भगवान शङ्कर पनि समाधिमा विचलित हुनुभयो र उहाँले तत्काल जगत स्रष्टा वशिष्ठ आदि सप्तर्षिहरूलाई सम्झिनुभयो र उहाँले सम्झिन साथ सप्तर्षि पनि त्यहाँ आए र भगवान महेश्वरलाई प्रणाम गर्दै हात जोडेर शिर झुकाएर भन्छन्, हे देव देव, हे महादेव, हे करुणा सागर, हे प्रभु, हामी धन्य भयौँ जसलाई हजुरले स्मरण गर्नुभयो। हजुरले हामीलाई किन चाहिँ स्मरण गर्नुभयो प्रभु? हामीलाई केही कुरा भन्नु छ भने भन्नुहोस्, हामी त्यो गर्न तयार छौँ भनेपछि कमलका समान नेत्र भएका करुणानिधि शङ्कर भगवान हाँस्दै प्रेमपूर्वक भन्नुहुन्छ, हे सप्तर्षिगण, तपाईँहरू सबै प्रकारका ज्ञानमा विलक्षण हुनुहुन्छ, सबै कुरा थाहा छ यहाँलाई। मैले के भन्छु त्यो ध्यान दिएर सुन्नुहोस्। यो समयमा गौरी शिखर नामक पर्वतमा पर्वतराज पुत्री पार्वती गिरिजा अत्यन्त दृढ चित्तले तपस्या गरिरहेकी छिन् र उनी सखीसहित मलाई पाऊँ भनेर आफ्नो सबै कामनालाई छोडेर मलाई आफ्नो पति बनाउनु भनेर चाहिँ निश्चय गरेकी छिन्। त्यसैले हे मुनिश्रेष्ठ, तपाईँहरू त्यहाँ जानुहोस् र उनको प्रेम र दृढताको परीक्षा गर्नुहोस्। र हे सुव्रत, मेरो आज्ञा यो छ कि तपाईँहरू सर्वथा छलयुक्त कुरा भन्नुहोला भनेर भनेपछि अनि ती सप्तर्षिहरूले पनि आज्ञा पाउन साथ त्यहाँबाट गए जहाँ गौरी शङ्कर हिमालमा पार्वतीजी तपस्या गरेर बसिरहनु भएको थियो। र उनीहरूले भन्छन्, हे शैलसुते, हे देवी, तिमी कुन उद्देश्यले तपस्या गरिरहेको छौ, कुन देवतालाई प्रसन्न गर्न चाहन्छौ र के फल चाहन्छौ, हामीलाई बताऊ भनेपछि पार्वती भन्नुहुन्छ, मैले आफ्नो बुद्धिले विचार गरेँ र म के भन्छु ध्यानपूर्वक सुन्नुहोस् हे विप्रहरू। तपाईँहरू मेरो असम्भव कुरा सुनेर परिहास गर्नुहोला र के गरौँ, तपाईँले सोध्नुभयो, म अवश्य भन्छु। मेरो यो मन बडो दृढताले हठपूर्वक अर्काको वशमा भइसकेको छ। सदाशिव मेरा पति हुन् भनेर मैले मनोरथ मागेको छु र नारदजीबाट पनि एउटा मन्त्र पाएर त्यसैलाई गरिरहेको छु। र करुणा सागर स्वामी शङ्कर चाहिँ मेरो पति हुन्, मेरो यही कामना हो भनेपछि ऋषिगण भन्छन्, हे पर्वतराज पुत्री, बुद्धिमानी भएर पनि तिमीले किन यस्तो व्यर्थको काम गर्न लाग्यो। नारद पनि मिथ्यावादी हुन्, एकदम झुटो झुटो कुरा भन्छन्। उनले अरूको चित्तलाई भुलाइदिन्छन् र उनको कुरा सुन्यो भनेदेखि चाहिँ आफूलाई नै हानि हुन्छ है। र हामी तिमीलाई केही कुरा भन्छौँ, त्यो कुरा ध्यान दिएर सुन। ब्रह्माको पुत्र दक्षले आफ्नो पिताको आज्ञाले आफ्नो पत्नीबाट 10,000 प्रिय पुत्र उत्पन्न गरे र उनीहरूलाई तपस्यामा नियुक्त दिए। र तपस्याको लागि प्रतिज्ञा गरेर ती दक्ष पुत्र पश्चिम दिशामा नारायण सरोवरमा गए। नारद पनि त्यहाँ पुगे र नारदले ती 10,000 प्रिय पुत्रलाई मिथ्या उपदेश दिएर विरक्त गरिदिए र ती फर्केर आफ्नो ठाउँमा आएनन् र अर्कैतिर गए। यो समाचार सुनेर दक्ष अत्यन्त व्याकुल भए। फेरि ब्रह्मदेवले उहाँलाई धैर्य धारण गर्न लगाए र फेरि उनका 1000 पुत्र उत्पन्न भए। तिनीहरूलाई पनि तप कार्यको लागि पठाएको थियो। फेरि नारदजी त्यहाँ पुगेर उनीहरूलाई पनि मन भड्काइदिए। र नारदको यस्तो खालको चरित्र छ हे शैलपुत्री, उनको कामै मानिसलाई विरक्त गरिदिनु हो। र उनको अर्को चरित्र पनि सुन। पूर्वकालमा एउटा विद्याधर थिए र त्यहाँ चित्रकेतु नामका राजा पनि थिए, विद्याधर र चित्रकेतु। नारदले उपदेश दिएर त्यो घरलाई एकदम सुनसान बनाइदिए। हो त्यस्तै गरेर उनले प्रहलादलाई उपदेश दिएर हिरण्यकश्यपबाट नाना प्रकारको दुःख दिन लगाए। उनी चाहिँ के गर्छन्, उल्टो उल्टो कुरा सिकाउँछन् र बुद्धि भ्रष्ट पारिदिन्छन्। तिमीलाई पनि नारदले त्यही कुरा भनिरहेका छन्। र जसले नारदको कुरा सुन्छ त्यो चाहिँ आफ्नो घर छोडेर अर्कोतिर लागेर भिक्षा मागेर हिँड्छ। हेर है, हेर त, नारद देख्दाखेरि धेरै सज्जन देखिन्छन्, तर उनको मन मलिन छ। उनी हामीसँग बसेको हुनाले हामी उनको बारेमा जान्दछौँ। र तिमी धेरै बुद्धिमती छौ, तिमी उनको उपदेशमा फसेर यस्तो मूर्ख तरिकाले तपस्या नगर, यसबाट तिमीलाई केही हुनेवाला छैन भनेर सप्तर्षिहरूले यहाँ पार्वतीलाई सम्झाइरहेका छन्। हे बालिका, यो परम दुःखको कुरा हो र तिमी जसलाई आफ्नो पति बनाउनको लागि कठिन तप गरेको छौ ती त कामदेवका शत्रु हुन्, उदासीन र निर्विकार हुन्। अमङ्गल भेष धारण गर्ने शिव निर्लज्ज छन्। उनको घरको कुलको के हो कसैलाई थाहा पनि छैन र उनी भूत एवं प्रेत आदिका साथ बस्छन्, त्रिशूल धारण गर्छन्, नग्न हुन्छन्। ती धूर्त नारदले आफ्नो मायाले तिम्रो ज्ञानलाई नष्ट गरेर बडो युक्तिले तिमीलाई मोहित गरेछन् र तिमीलाई तपस्या गर्न लागेछन्। हेर त कठै परा, यस्तो वर प्राप्त गरेर तिमीलाई के सुख मिल्ला हे देवेशी, हे पार्वती, तिमी आफै विचार गर त। मूढ शिवले सद्बुद्धिले दक्ष कन्या सतीलाई पहिले बिहा गरेर उनलाई निर्वाह गरे र सतीलाई नै दोष लगाएर स्वयं त्याग दिए। उनी त एक्लै अशोक स्वरूपको ध्यान गर्दै हेर्दै हिँडिरहेछन्। परनिर्वाण असङ्ग तथा अद्वैत छन्। हे देवी, उनको साथ स्त्रीको निर्वाह कसरी सम्भव होला भनेर बताउँछन्। अब तिमी पनि हाम्रो कुरा सुनेर घर जाऊ, यो दुर्बुद्धिलाई त्याग गर, यो तपस्यालाई छोड, त्यसो गर्यो भने तिम्रो कल्याण हुन्छ। तिम्रा योग्य वर त विष्णु हुन्, उनी सबै सद्गुणले सम्पन्न छन्, वैकुण्ठमा निवास गर्छन् र लक्ष्मीको ईश र नाना प्रकारको क्रीडामा कुशल छन्। हेर, हामी सबै मिलेर तिम्रो विवाह विष्णुसँग गराउँछौँ, त्यो विवाह तिम्रो लागि सुखदायी हुन्छ। हे पार्वती, यो हठलाई छोड र सुखी हौ, हाम्रो यही चाहना छ।
भनेको सुनेर पार्वती फेरि भन्नुहुन्छ, हे मुनिगण, यद्यपि हजुरहरू आफ्नो विचारले सत्य भन्नुहोला, तर मेरो लागि त यो हठ कहिले पनि छोड्दैन। म कहिले पनि यो तपस्या छोडेर कहीँ जान्न। पर्वतबाट उत्पन्न भएको हुनाले मेरो शरीरमा काठिन्य एवं हठ अवश्य हुन्छ। म यसो विचार गरेर हे ब्राह्मण, मलाई यो तपस्या गर्नबाट नरोक्नुहोस्। मैले नारदजीको वचन सर्वथा हितकार सोचेको छु। मैले त्यसलाई कहिल्यै पनि त्याग गर्दिनँ। गुरुको वचन सधैँ कल्याणकारी हुन्छ, गुरुलाई मान्नुपर्छ भनेर भन्छन्। र मैले के निश्चय गरेको छु भने गुरुको वचन सर्वदा सत्य हुन्छ, त्यसलाई हामीले पालना गर्यौँ भनेदेखि यो लोक र परलोकमा सुख प्राप्त हुन्छ, कहिल्यै पनि दुःख हुँदैन। जसको हृदयमा यो विचार हुँदैन, त्यस्तो विचार गर्नेको गुरुले दिएको वचन सत्य हुँदैन। त्यो सधैँ परलोकमा यो लोकमा दुःखै दुःख प्राप्त गर्दछ, सुख कहिल्यै पनि प्राप्त गर्दैन भनेर यहाँनिर भन्नुहुन्छ। हे ब्राह्मणजन, गुरुको वचनलाई हामीले कहिल्यै पनि त्याग गर्नुहुन्न, चाहे घरमा बसोस् अथवा त्यहाँ उजाड होस्, केही फरक पर्दैन। हे मुनिसत्तम, तपाईँहरूले जुन कुरा भन्नुभयो म संक्षेपमा आफ्नो कुरा प्रकट गर्दछु। हजुरले जो विष्णुलाई सर्वगुण सम्पन्न वैकुण्ठमा विहार गर्ने अनि सदाशिवलाई निर्गुण एवं निराकार निर्विकार भन्नुभयो, त्यो सत्य हो। यसको कारण पनि म तपाईँहरूलाई बताउँछु। शिव परब्रह्म एवं विकार रहित हुनुहुन्छ। उहाँ भक्तको लागि मात्रै शरीर धारण गर्नुहुन्छ। उहाँ कहिल्यै पनि सांसारिक प्रभुता देखाउने इच्छा गर्नुहुन्न। अतः परमानन्द शम्भु अवधूत स्वरूपमा परमहंसको प्रिय गति धारण गर्नुहुन्छ। जय शम्भु। मायामा लिप्त रहने भूषणादिमा अभिवृद्धि हुनलाई हुन्छ, ब्रह्मलाई कुनै पनि प्रकारको अभिवृद्धि हुँदैन। सदाशिव त निर्गुण, अज, माया रहित, अलक्ष्य गति हुनुहुन्छ, विराट हुनुहुन्छ। हे द्विज, धर्म जाति आदिद्वारा शम्भुको अनुग्रह हुँदैन। म त गुरुको अनुग्रहले शिवको तत्त्वपूर्वक जान्दछु। हे ब्राह्मणजन, यदि शङ्कर मेरो साथ विवाह गर्नुहुन्न भने म सधैँ अविवाहित रहन्छु। यो मैले सत्य वचन भने। चाहे सूर्य पश्चिम दिशाबाट उदाउन्, चाहे सुमेरु चलायमान भएर यताउति हिँडुन्, चाहे अग्नि शीतल हुन्, चाहे पर्वतमा कमल फुलुन्, तर मेरो हठ कहिल्यै पनि डगमगाउँदैन। म यो सत्य भन्दैछु भनेर पार्वतीले सप्तर्षिलाई भनेपछि अनि उनी विकार रहित भएर शुद्ध चित्तले शिवजीलाई स्मरण गर्न थालिन्। अनि त्यस पछाडि ती सप्तर्षिहरूले पनि पार्वतीको निश्चय के गर्ने काम बुझेर उनको जय जय गर्दै उनलाई उत्तम आशीर्वाद प्रदान गरे। र हे मुनि, शिवाको परीक्षा गर्न गएका मुनिगण देवीलाई प्रणाम गरेर प्रसन्न चित्त भएर शीघ्रातिशीघ्र शिवस्थानमा गए र त्यहाँ गएर श्रीराम शिवलाई प्रणाम गरे अनि सबै कुरा वृत्तान्त निवेदन गरेर भगवान शिवको आज्ञा पाइसकेपछि आदरपूर्वक स्वर्गलोकमा जाँदा भए भनेर यो 25औं अध्यायको कथा थियो। र अब 26औं अध्यायमा पार्वतीको परीक्षा लिनको लागि भगवान शिवको शिव जटाधारी ब्राह्मणको वेश धारण गरेर पार्वतीको समीपमा जानुहुन्छ अनि शिव पार्वतीको संवाद हुन्छ। यहाँनिर यो कथा भइरहेको छ। नारदलाई ब्रह्माजीले बताएको अनि यता सुतजीले शौनकादि ऋषिहरूलाई बताएको। यो पनि हामी 2081 साल चैत्र महिनाको 3 गते आइतबारको यो प्रातःकालमा हामी पढिरहेका छौँ, श्रवण गरिरहेका छौँ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, ती मुनिहरू आफ्नो आफ्नो लोकमा गइसकेपछि भगवान शिवले अब म आफै गएर पो परीक्षा लिन्छु है भन्ने विचार गर्नुभयो।
र उहाँ तत्काल जटाधारी रूप बनाएर पार्वती बसेको तपस्या गरेको वनमा जानुभयो। प्रसन्न मनले बुढो ब्राह्मणको भेष धारण गर्नुभयो र आफ्नो तेजले दिदीप्यमान भएको दण्ड र छत्र धारण गर्नुभयो। र उहाँ पुगेपछि सखीद्वारा घेरिएकी विशुद्ध पार्वतीलाई वेदीमा बसेको देखेर हेर्नुहुन्छ त साक्षात् चन्द्रकला जस्ता छिन्। अनि ब्रह्मचारीको रूप धारण गर्नुभएका भक्त वत्सल शिव त्यसको उहाँहरू बसेको नजिकमै जानुभयो। त्यो अपूर्व तेजस्वी ब्राह्मण आएको देखेर शिवादेवीले, कालीले, पार्वतीले सबै प्रकारको पूजा सामग्रीले पूजन गर्नुभयो। यस प्रकार भलीभाँति पूजा गरेर सोध्नुहुन्छ, हे ब्राह्मण, ब्रह्मचारीको स्वरूप धारण गर्नुभएको तपाईँ को हो, कहाँबाट आउनुभयो? हे वेद वेत्तामा श्रेष्ठ, मलाई बताउनुहोस् भनेपछि ब्राह्मण भन्छन्, म वृद्ध ब्राह्मणको शरीर धारण गरेको आफ्नो इच्छा अनुसार चल्ने एक बुद्धिमान तपस्वी हुँ। म अरूलाई सुख दिने तथा उनको उपकार गर्नेवाला हुँ, यसमा कुनै पनि संशय छैन। ल भन, तिमी को हौ, कसकी छने हौ? निर्जन वनमा अकेली एक्लै अथवा यसो साथीसँग यस्तो कठिन तपस्या गरेर किन बसेकी छौ? यो त मुनिहरूलाई पनि गर्न गाह्रो छ। तिमी त अहिले लाला बाला छौ, वृद्धा त भएकी छैनौ। न अहिले तिमी न लाला बाला हौ न वृद्धा हौ, तिमी तरुणी छौ। पतिको बिना यो वनमा यस्तो कठोर तपस्या किन गर्छौ हे भद्रे? तिमी कोही तपस्वीकी सहचारिणी हौ जो यस्तो घोर तपस्यामा निमग्न छौ? के त्यो तपस्वी तिम्रो पोषण गर्दैन अथवा तिमीलाई छोडेर अन्यत्र जाँदैन कि के हो, गयो कि के हो भन्नुहुन्छ। तिमी कुन कुलमा जन्म्यौ, पिता को हो, नाम तिम्रो के हो, सबै मलाई बताऊ हे सौभाग्यशालिनी। तपस्यामा तिम्रो आसक्ति व्यर्थ छ भनेर भन्नुहुन्छ। अनि के तिमी वेदकी जन्मदात्री सावित्री हौ या महालक्ष्मी हौ या अथवा सुन्दर रूप धारण गरेकी सरस्वती हौ? यसमा कुन हो, को हौ, मैले अनुमान लाउन सकिनँ भनेर यहाँ जटाधारी ब्राह्मण सोध्नुहुन्छ पार्वतीलाई। अनि पार्वतीले भन्नुहुन्छ, हे विप्र, म सावित्री पनि होइन, सावित्री होइन, महालक्ष्मी होइन, सरस्वती होइन, म त हिमालयको पुत्री हुँ, मेरो नाम पार्वती हो। पूर्वजन्ममा म दक्षकी कन्या थिएँ, त्यतिखेर मेरो नाम सती थियो। मेरो पिताले पतिको निन्दा गरे, त्यसैले मैले योग मार्गको अवलम्बन गरेर आफ्नो शरीर त्याग दिएँ। मैले यो जन्ममा भाग्यवश शिवजीलाई प्राप्त गरेँ, तर उहाँ त कामदेवलाई जलाएर मलाई छोडेर जानुभयो। हे विप्र, शङ्करजी गइसकेपछि म कष्टले उद्विग्न भएँ र तपको लागि दृढ हो भएर पिताको घरबाट गङ्गाको तटमा आएँ। धेरै समयसम्म कठोर तपस्या गरेपछि पनि मेरो प्राणवल्लभ सदाशिव मलाई प्राप्त हुनु भएन। यस कारणले म अग्निमा प्रवेश गर्न चाहन्थेँ, तर हजुरलाई देखेर क्षण मात्रको लागि रोकेकी छु। अब तपाईँ जानुहोस्, शिवजीले मलाई अङ्गीकार गर्नु भएन भने म यही अग्निमा प्रवेश गर्छु र म जहाँ जहाँ जन्म लिन दिन्छु त्यहाँ शिवलाई नै वर रूपमा प्राप्त गर्छु भनेर पार्वतीले भनेपछि अनि ब्रह्मचारीले बारम्बार निषेध गर्दा गर्दै पनि अग्निमा प्रवेश गरिन्। पार्वती अग्निमा प्रवेश गर्दै उनको तपस्याको प्रभावले त्यो अग्नि त्यही समय शीघ्रातिशीघ्र चन्दनको समान शीतल भयो। क्षणभर अग्निमा रहने हुनाले गर्दा देखेर अनि द्विज भन्छन्, हे भद्रे, तिम्रो यो कस्तो खालको तपस्या हो? मलाई त तिम्रो यो तपस्याको कोही फल देखिँदैन है। यो अग्निले तिम्रो शरीरको जलाएन, तिमीलाई मनोरथ पनि प्राप्त भएन। यसैले हे देवी, सब प्रकारको आनन्द प्रदान गर्ने म विप्रको अगाडि तिम्रो मनोरथ ठिक ठिकले भन। हे देवी, तिमी पूर्ण रूपले यो कुरा यथाविधि भन। हाम्रो तिम्रो मित्रता भयो र तिमीले यो बातलाई गोप्य राख्नु पर्दैन। हे देवी, यसपछि म तिमीलाई सोध्न चाहन्छु कि तिमी के वर चाहन्छौ, वरदान चाहन्छौ? हे देवी, मलाई साह्रै वरदानको फल तिमीमै देखाइरहेको छ। यो तपस्या यदि तिमीले अरूको लागि गर्यौ भने त्यो साराको सारा तिम्रो तप व्यर्थ हुन्छ। तिमीले हातमा रत्न लिएर खोजेर फेरि काँच गरेर धारण गरिरहेकी छौ है। यसले तिमीले सुन्दरतालाई व्यर्थ गरिदेऊ। अनेक प्रकारको वस्त्र त्यागेर तिमीले यो मृगचर्म किन धारण गर्यौ? मलाई सत्य कुरा बताऊ, जसले सुनेर ब्राह्मणमा श्रेष्ठमा प्रसन्नता प्राप्त गरौँ भनेर भनेपछि पार्वतीलाई सोध्नुभयो र सायद उसको सखीलाई प्रेरित गरेर उसको मुखबाट सारा वृत्तान्त भन्न लगाउनुभयो। त्यस पछाडि पार्वतीले बाट प्रेरित भएर पार्वतीकी प्राणको समान प्रिय उत्तम व्रत जान्ने विजया नामको सखीले भन्छन्, हे साधु, यदि हजुर पार्वतीको श्रेष्ठ चरित्र एवं यिनको तपस्याको समस्त कारण जान्नुहुन्छ भन्ने जान्न चाहनुहुन्छ भने म भन्छु, सुन्नुहोस्। मेरी सखी पर्वतराज हिमालयकी पुत्री पार्वती नाम, माता मेनका, अहिलेसम्म विवाह भएको छैन। यिनी शिवजीलाई छोडेर अरू कसैलाई आफ्नो पति बनाउन चाहनिन्। यिनले 3000 वर्षदेखि तपस्या गरिरहेकी छिन्। हे साधु, हे द्विजोत्तम, उनको लागि मेरो सखीले यस्तो तप आरम्भ गरिन्, त्यसको कारण पनि म भन्छु, सुन्नुहोस्। पार्वती इन्द्रादि प्रमुख देवता ब्रह्मा विष्णु आदिलाई छोडेर केवल पिनाक पाणी शङ्करलाई पति रूपमा प्राप्त गर्न इच्छा गर्छिन्। हे द्विज, तपस्या प्रारम्भ गर्नुभन्दा अगाडि मेरी सखीले जुन रुखहरू लगाएकी थिइन् ती सबै फुलमा सबैमा फुल फल आदि आइसके र मलाई आशा छ कि उनले जुन यो गरेको व्रत छ, तप छ, त्यसको पनि मनोरथ पूर्ण हुने बेला भयो। यी मेरी सखीले नारदजीको उपदेश अनुसार आफ्नो रूपको सार्थक गर्नको लागि, आफ्नो पिताको कुलको अलङ्कृत गर्नको लागि, कामदेवमा अनुग्रह गर्नको लागि महेश्वरको उद्देश्यले कठिन तप गरेकी छिन्। यो तापस के यिनको मनोरथ सफल हुँदैन होला त भनेर यहाँ विचारले भन्दैछिन्। ए द्विज श्रेष्ठ, हजुरले मेरी साथीको जुन मनोरथको सोध्नु भएको थियो, मैले भने, अब तपाईँ के सुनाउन चाहनुहुन्छ सुनाउनुहोस् भनेर भनेपछि अनि रुद्र हाँस्दै, जटाधारी रुद्र हाँस्दै भन्नुहुन्छ, यो सखीद्वारा जुन यो भन्यो त्यो परिहास जस्तो लाग्दैछ, यदि यो ठिक हो भने त्यो देवी आफै भन्नुपर्छ भनेपछि यस प्रकार जब जटाधारी ब्राह्मणले भने तब पार्वती देवी आफ्नो मुखले त्यो ब्राह्मणलाई भन्छन्। के भन्छन् त्यो हामी अर्को अध्यायमा भोलि पढ्छौँ र भोलि हामी जटाधारी ब्राह्मणद्वारा पार्वतीको समक्ष शिवजीको स्वरूपको निन्दा जुन गर्छन् त्यो कुरा हामी सुन्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल बग्दछिन् हरदम गङ्गा पुण्य जला। ओम हर हर हर।
महादेव। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शिवेशानमीश्वररूपम्। ॐ त्र्यम्बकं ब्रह्मवेदस्वरूपम् वेदं निर्गुणं निर्विकल्पं निर्विशेषं तदाकाशमाकाशवाणी वन्द्यं सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा सुखः भवेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पयेत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय।